कालीको पुल तरेर पुड्दा कालीको पुल तरेर कालीका पूर्वबाट रु खोला आयो र तिन पुस्ता राज्य बनाया। राज्य बनाउनु त यस्तै आक्रमण पर्ने बेला 7 बजे हुन्। त्यहाँबाट एक डडेलधुरा बस्यो, एक रु खोला बस्यो, कान्छा बाजे हुन्, दुई कान्छा बाजे हुन्। उतैका 5 बजे आएर एक सिरी बस्यो, बुढो बलियो। त्यहाँबाट गएर तारा बथान गयो। तारा बथानबाट राँगा हड्डी हाले गुरुदेव र सानदेव हड्न खान गया। नआए दाजु ने त यस्तो आयो ने भन्ने बेला त अब त मेरो काम छैनै भने त्यो माथिको पोरी बुढो आएको त्यो हाम्रै सन्तान हो, नुवा गरेको हाम्रो सन्तान हो। त्यहाँबाट आएर यो पिँढीकोटे त्यो त्यही पिँढीकोटोबाट ल्याएर नि हाम्रो सन्तान हो, सन्तान त हाम्रै हो। त्यहाँबाट आएर भाइको छोरा पिँढीकोटे अलग हो, यो हाम्रै गुरुदेव र सानदेव छोराबाटको होइन। त्यहाँबाट आयो र उहाँ माथि उहाँ जुम्ला गयो। जुम्ला गएर जुम्ला हङतार कर भन्यो, त्यहाँदेखिको उहाँ परि सिउना आयो, सिउना कर भन्यो, टेकायो, म कर टेक्दैन भन्यो। त्यहाँ हान्यो सीमा वारी हान्यो, पारी आयो हान्यो र त्यो त्यहाँबाट आयो र मुम्रा गयो। मुम्राबाट आयो र कोटबाट आएर मालजुलो बस्यो र त्यहाँबाट यहाँ आयो र ए पारी बज्यो, पारी बज्यो र पारीको बाजेबाट दुई देवर बाजे त्यहाँ छोडी गयो। आफू जेठो बाजे तल कोटबाट आइगयो। यहाँ कस्तो छ क्या छ भनेर दिन 4-5 बज्ने बेला कान्छो बाजे आएर न्याएर बाहुनीका बाहुन मारिल्यान् अगेर धपुवामा 100 कौरा हातो लडाइँ लागेर त्यही मारिल्यान् भोटान राजा। त्यो आएर बस्ने अब म रानी छौँ, तेरो बिहा छैन भने त त्यहीँ बस भने त्यहीँ बस्यो। भाइ कहाँ गयो कहाँ गयो, कहाँ मऱ्यो के भयो भन्यो। अन्त जेठो बाजे आयो र पारी त्यो पारी जहाँ गएका हुन् आगो धुकायो भने खन मारिले भनेर अन्त हात पेट दौडेर न्याउनु त न्याइकन त बसेँ। म त ने घरै लपसी गएँ दाजु भने।
घरेलु भयो।
पारी बाइज्यो भने पर छाती दिएको छाती पूर्व पढेको जग्गा पर बस्नुपर्छ मान्छे गतिलो नै यहाँ ठाउँ छ भनेर अन्त कान्छो बाजे ने बस्यो। 4 बाजे जन्मे, 4 बाजे नौलो गरे यो 8 पुस्ताको भयो। हामी पनि आठै पुस्ताका भयो, हामी त 8 पुस्ता भयो भने 7 पुस्ता मात्रै तुरो, हामी त 7 पुस्ता मात्रै हौँ। यो पुस्ता छ, पुस्ता अलि छ नि। पर्दानाले पर निकाले हेर्ने बेला त त्यस्तै निस्क्यो। खातेरुसा पर्दानाले निस्क्यो, नेका कागजपत्रका चिरेर फालिदिए। भन्दैन यस्तो यति हो भन्ने हामीलाई थाहा छ। पुराना कुराहरू भने एक दिन।